नमस्ते साथीहरू, म विश्वकुमार खड्का यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज शिक्षा सेवा आयोगीय माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन खोजेको छ साथीहरू। आज 2078 मङ्सिर 29 गते शिक्षा सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन लिएर आएको छु साथीहरू। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको न्यूनतम शैक्षिक योग्यता पुगेका इच्छुक उम्मेदवारहरूको आधिकारिक अनलाइन दरखास्त प्रणाली https:/online.tsc.gov.np बाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन गरिएको छ साथीहरू। विषय नेपाली रहेको छ। प्रदेश नम्बर 1 खुल्ला 34 जना, महिला 9 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 3 जना, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 गरी जम्मा 61 जना रहेको छ प्रदेश नम्बर 1 मा। त्यसैगरी प्रदेश नम्बर 2 खुल्लामा 18 जना, महिला 5 जना, आदिवासी जनजाति 4 जना, मधेसी 4 जना, दलित 1 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 32 जना। त्यसैगरी बागमती प्रदेश खुल्लामा 19 जना, महिला 5 जना, जनजाति आदिवासी जनजाति 4 जना, मधेसी 4 जना, दलित 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 35 जना रहेको छ साथीहरू। त्यसैगरी 4 मा गण्डकी प्रदेश खुल्ला 30 जना, महिला 8 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 2 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा पद सङ्ख्या 55 रहेको छ। त्यसैगरी 5 नम्बर लुम्बिनी प्रदेश खुल्ला 11 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरी जम्मा 20 जना रहेको छ साथीहरू। त्यसैगरी कर्णाली प्रदेश खुल्लामा 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना गरी जम्मा पद सङ्ख्या 9 जना रहेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेश खुल्लामा 10 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना र अपाङ्ग 1 जना गरी जम्मा 19 जना रहेको छ भने जम्मा पद सङ्ख्या 231 जना रहेको छ साथीहरू। यो चाहिँ नेपाली विषयको लागि रहेको छ। त्यसैगरी अङ्ग्रेजी विषयको लागि प्रदेश नम्बर 1 मा खुल्लामा 44 जना, महिला 12 जना, आदिवासी जनजाति 10, मधेसी 8, दलित 3, अपाङ्ग 2, पिछडिएको क्षेत्र 1 गरी जम्मा 80 जना रहेको छ साथीहरू। यो चाहिँ प्रदेश नम्बर 1 मा। त्यसैगरी प्रदेश नम्बर 2 मा खुल्लामा 12 जना, महिला 3 जना, आदिवासी जनजाति 2, मधेसी 2, दलित 1, अपाङ्ग 1 गरी जम्मा पद सङ्ख्या 21 जना रहेको छ। त्यसैगरी बागमती प्रदेश खुल्लामा 36 जना, महिला 10 जना, आदिवासी जनजाति 8 जना, मधेसी 6 जना, दलित 3 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 65 जना रहेको छ। त्यसैगरी गण्डकी प्रदेश खुल्लामा 34 जना, महिला 9 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 3 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 61 जना रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेश खुल्लामा 21 जना, महिला 6 जना, आदिवासी जनजाति 4 जना, मधेसी 4 जना, दलित 1 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 38 जना रहेको छ। त्यसैगरी कर्णाली प्रदेश खुल्लामा 11 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरी जम्मा 20 जना रहेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेश खुल्ला 15 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरी जम्मा 27 जना रहेको छ भने जम्मा पद सङ्ख्या 312 रहेको छ। यो चाहिँ अङ्ग्रेजी विषयको लागि रहेको छ साथीहरू। त्यसैगरी गणित विषयको लागि प्रदेश नम्बर 1 मा खुल्ला 42 जना, महिला 11 जना, आदिवासी जनजाति 9 जना, मधेसी 8 जना, दलित 3 जना, अपाङ्ग 2 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा पद सङ्ख्या 76 जना रहेको छ।
त्यसैगरी प्रदेश नम्बर 2 मा खुल्लामा 9 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना गरी जम्मा 17 जना रहेको छ। त्यसैगरी बागमती प्रदेश खुल्लामा 32 जना, महिला 9 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 3 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 59 जना रहेको छ। त्यसैगरी गण्डकी प्रदेश खुल्ला 30 जना, महिला 8 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 2 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 55 जना रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेश खुल्लामा 20 जना, महिला 6 जना, आदिवासी जनजाति 4 जना, मधेसी 4 जना, दलित 1 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 37 जना रहेको छ। त्यसैगरी कर्णाली प्रदेश खुल्ला 16 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 29 जना रहेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेश खुल्ला 9 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना गरी जम्मा 16 जना रहेको छ भने पद सङ्ख्या जम्मा पद सङ्ख्या 289। यो चाहिँ गणित विषयको लागि रहेको छ साथीहरू। त्यसैगरी विज्ञान विषयको लागि प्रदेश नम्बर 1 मा खुल्लामा 70 जना, महिला 18, दलित 1, आदिवासी जनजाति 16, मधेसी 13, दलित 5, अपाङ्ग 3, पिछडिएको क्षेत्र 2 गरी जम्मा 128 पद रहेको छ। यो चाहिँ महिलामा पनि महिला दलित रहेको छ साथीहरू, यसमा नझुक्किनु होला। त्यसैगरी प्रदेश नम्बर 2 खुल्ला 12 जना, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरी जम्मा 22 जना रहेको छ। त्यसैगरी बागमती प्रदेश खुल्ला 50 जना, महिला 12 जना, दलित महिला 1 जना, आदिवासी जनजाति 11 जना, मधेसी 9 जना, दलित 4 जना, अपाङ्ग 2 जना, पिछडिएको क्षेत्र 2 जना गरी जम्मा 91 जना रहेको छ। त्यसैगरी गण्डकी प्रदेश खुल्ला 54 जना, महिला 13 जना, दलित महिला 1 जना, आदिवासी जनजाति 12 जना, मधेसी 10 जना, दलित 4 जना, अपाङ्ग 2 जना, पिछडिएको क्षेत्र 2 जना गरी जम्मा 98 जना रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेश खुल्ला 18 जना, महिला 5 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 33 जना रहेको छ। त्यसैगरी 6 कर्णाली प्रदेश खुल्लामा 19 जना, महिला 5 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 34 जना रहेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेश खुल्ला 16 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 29 जना रहेको छ भने जम्मा पद सङ्ख्या 435 जना। यो चाहिँ विज्ञान विषयको लागि रहेको छ साथीहरू। त्यसैगरी सामाजिक अध्ययन प्रदेश नम्बर 1 मा खुल्लामा 30 जना, महिला 8 जना, आदिवासी जनजाति 7, मधेसी 6, दलित 2, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 गरी जम्मा 55 जना। प्रदेश नम्बर 2 खुल्ला 6 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना गरी जम्मा पद सङ्ख्या 10 रहेको छ। त्यसैगरी बागमती प्रदेश खुल्लामा 24 जना, महिला 6 जना, आदिवासी जनजाति 5 जना, मधेसी 4 जना, दलित 2 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 43 जना रहेको छ। त्यसैगरी गण्डकी प्रदेश खुल्लामा 21 जना, महिला 6 जना, आदिवासी जनजाति 4 जना, मधेसी 4 जना, दलित 1 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 38 जना रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेश खुल्ला 13 जना, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरी जम्मा 23 जना रहेको छ। त्यसैगरी कर्णाली प्रदेश खुल्ला 7 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना गरी जम्मा 12 जना रहेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेश खुल्ला 11 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरी जम्मा 20 जना रहेको छ भने जम्मा पद सङ्ख्या 201 जना। यो चाहिँ सामाजिक अध्ययन विषयको लागि रहेको छ।
त्यसैगरी अर्थशास्त्र प्रदेश नम्बर 1 को लागि खुल्लामा 1 जना, महिला 1 जना गरी जम्मा 2 जना रहेको छ। त्यसैगरी बागमती प्रदेश खुल्ला 2 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना गरी जम्मा 4 जना रहेको छ। त्यसैगरी गण्डकी प्रदेश खुल्लामा 1 जना, महिला 1 जना गरी जम्मा 2 जना रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेश खुल्लामा 1 जना, जम्मा पद सङ्ख्या 1 जना नै रहेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेश खुल्लामा 1 जना, जम्मा पद सङ्ख्या 1 जना गरी जम्मा 10 जनाको खुलेको छ साथीहरू। यो चाहिँ अर्थशास्त्र विषयको लागि। त्यसैगरी कार्यालय सञ्चालन तथा लेखा प्रदेश नम्बर 1 मा खुल्लामा 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना गरी जम्मा पद सङ्ख्या 6 जना। त्यसैगरी प्रदेश नम्बर 2 खुल्लामा 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना गरी जम्मा पद सङ्ख्या 5। त्यसैगरी बागमती प्रदेश खुल्ला 14 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरी जम्मा पद सङ्ख्या 26 रहेको छ। त्यसैगरी गण्डकी प्रदेश खुल्ला 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना गरी जम्मा 8 जना। त्यसैगरी लुम्बिनी प्रदेश खुल्ला 2 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना गरी जम्मा 4 जना। त्यसैगरी सुदूरपश्चिम प्रदेश खुल्ला 1 जना, महिला 1 जना गरी जम्मा 2 जना रहेको छ भने जम्मा पद सङ्ख्या 51। यो चाहिँ कार्यालय सञ्चालन तथा लेखा विषयको लागि रहेको छ। त्यसैगरी शिक्षाको लागि यो चाहिँ कर्णाली प्रदेशमा मात्रै 1 जना खुल्लामा खुलेको छ भने स्वास्थ्य समूहको लागि प्रदेश नम्बर 2 मा 1 जना खुल्लामा, कर्णाली प्रदेशमा 1 जना गरी जम्मा 2 जना। त्यसैगरी शुक्ल यजुर्वेद विज्ञापन चाहिँ यो प्रदेश नम्बर 2 मा 1 जना खुल्लामा, गण्डकी प्रदेशमा 1 जना गरी जम्मा 2 जना। त्यसैगरी संस्कृत व्याकरण प्रदेश नम्बर 2 मा 1मा 1 जना खुल्लामा, त्यसैगरी बागमती प्रदेशमा 1 जना खुल्लामा रहेको छ गरी जम्मा 2 जना। त्यसैगरी संस्कृत भाषा प्रदेश नम्बर 1 मा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना खुल्ला र 1 जना महिला गरी 2 जना भने जम्मा पद सङ्ख्या 3 जना। त्यसैगरी संस्कृत साहित्य लुम्बिनी प्रदेशमा 1 जना मात्रै रहेको छ खुल्लामा। त्यसैगरी कम्प्युटर विज्ञान प्रदेश नम्बर 1 मा खुल्लामा 1 जना, गण्डकी प्रदेशमा खुल्ला 2 जना, महिला 1 जना गरी 3 जना, लुम्बिनी प्रदेशमा खुल्लामा 1 जना, सुदूरपश्चिम प्रदेश खुल्लामा 1 जना गरी जम्मा 6 जना रहेको छ। यो चाहिँ कम्प्युटर विज्ञान। त्यसैगरी न्याय बागमती प्रदेशमा खुल्लामा 1 जना मात्र खुलेको छ। त्यसैगरी परीक्षाको किसिम लिखित परीक्षा सामान्य र विषयगत हुन्छ साथीहरू भने खमा अन्तर्वार्ता हुन्छ। परीक्षा सञ्चालन लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति 2078 चैत्र 15 गते बिहान 11 बजे हुन्छ साथीहरू। त्यसैगरी लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशनपछि तोकिनेछ। अन्तर्वार्ता हुने मिति, समय, स्थान लिखित परीक्षा विषयगतको नतिजापछि प्रकाशित हुन्छ साथीहरू। परीक्षा केन्द्र प्रदेश नम्बर 1 को मोरङ, प्रदेश नम्बर 2 को धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। अन्य विस्तृत जानकारीको लागि वेबसाइटमा हेर्न सकिन्छ साथीहरू। दरखास्त दस्तुर रु 1000 रहेको छ भने प्रत्येक समावेशी समूहको लागि रु 600 को दर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2078 पुस 29 गतेसम्म। दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति 2078 माघ 6 गतेसम्म। उमेरको हद दरखास्त दिने अन्तिम मिति 18 वर्ष पुरा भई 40 वर्ष ननागेको। दरखास्तको माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली दिनुपर्नेछ साथी। यो चाहिँ अनलाइनबाट चाहिँ दरखास्त फारम भर्नुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट https:/online.tac.gov.np मा क्लिक गरेर अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ साथीहरू भने दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको वेबसाइट एट युजर म्यानुअल लिङ्कमा क्लिक गरेर हेर्न सकिन्छ साथीहरू। भने दरखास्त दस्तुर बुझाउने ब्याङ्क विधि आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरेपछि my application all एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, ब्याङ्क अप्सनमा अफलाइन पेमेन्टमा गई नेक्स्टमा क्लिक गर्ने र भाउचर जेनेरेटमा क्लिक गर्ने। त्यसपछि भाउचर प्रिन्ट गरेपछि सोही भाउचरसहित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ साथीहरू। रकम दाखिला पेमेन्ट सत्यापन भएपछि मात्र प्रवेशपत्र हेर्न र प्रिन्ट गर्न सकिनेछ। पैसा बुझाएपछि मात्र तपाईँको प्रवेशपत्र हेर्न सकिन्छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने विधि, दरखास्त दिने अन्तिम मितिको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समयभित्र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। उम्मेद्वारमा हुनुपर्ने न्यूनतम योग्यता नेपाली नागरिक, शिक्षा सेवा नियमावली संशोधन 2057 को नियम 10 बमोजिम अयोग्य नभएको, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको, तर विज्ञान, गणित र अङ्ग्रेजी, कार्यालय सञ्चालन र कम्प्युटर विषयको हकमा तालिम नलिए पनि विज्ञापन बमोजिम शिक्षक पदको उम्मेद्वार हुन सक्नेछन्। सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन्। माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ साथीहरू। त्यसैगरी अध्यापन अनुमति पत्रको सम्बन्धमा थप व्यवस्था भनेको छ। बमोजिम शैक्षिक योग्यता हासिल गरी विषय नखुलेको थायी अध्यापन अनुमति प्राप्त गरेका व्यक्ति समेत सम्बन्धित विषयमा उम्मेद्वार हुन सक्नेछन्। यो चाहिँ तपाईँ आफै हेर्नुभयो साथीहरू, यहाँ के के भनेको छ। थायी शिक्षकको कार्यरत उम्मेद्वार उमेरको हद राख्दैन भने समान तहको शिक्षकको पदको उम्मेद्वार हुन पाइने छैन साथीहरू। त्यसै गरी अपलोड गर्नुपर्ने कागजातहरू नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, अध्यापन अनुमति पत्र, न्यूनतम योग्यताको लब्धाङ्क पत्र। अपलोड गर्नुपर्ने कागजातहरू हालसाल नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, अध्यापन अनुमति पत्र, यो न्यूनतम योग्यताको लब्धाङ्क पत्र, समावेशी समूह खोल्ने प्रमाणित कागजात र तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। दरखास्त उल्लेख गरेको विवरण र पेश गरिएको कागजातहरू सम्बन्धमा स्वयं उम्मेद्वार नै जवाबदेही हुनुपर्नेछ साथीहरू। समावेशी उम्मेद्वारको पेश गर्नुपर्ने कागजात यो चाहिँ सेम नै लोकसेवामा भरे अनुसार हो साथीहरू। विज्ञापन सम्बन्धी थप जानकारी यस विज्ञापन प्रतिस्पर्धा छनौट प्रदेश स्तरमा हुनेछ। एउटै परीक्षा मार्फत खुला समावेशी समूहको उम्मेद्वार छनौट गरिनेछ। यो तपाईँ हेर्नुहोला साथीहरू। भने यसको पाठ्यक्रम हेर्न www.tsc.gov.np मा डाउनलोडमा क्लिक गरी पाठ्यक्रमको नमुना प्रश्नपत्र पनि प्राप्त गर्न सकिनेछ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनु नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।